हाम्रो डेकोरेसन चाहिँ पौवादुम्मा गाउँपालिका यो बास्तिम मानडाँडामा भइरहेको छ। यहाँले चाहिँ यो बेहुलीपट्टिको डेकोरेसन रहेछ। शीतल या बेहुली सिस्टर हुँदो रहेछ, उहाँले हामीलाई चाहिँ अनुरोध गर्नुभयो र यो प्याकेज हाम्रो भिडियोग्राफी र टेन्टहरू डेकोरेसन फ्लावरिङहरूको हो। हामीले लगभग लगभग काम सकिसकेका छौँ, अलिकति लाइटिङहरूको काम बाँकी छ र भोलिको बिहे छ यो।
अहिले चाहिँ तपाईँहरूले यो सर्भिस दिने क्रममा कुन कुन ठाउँमा गएर सर्भिस दिँदै हुनुहुन्छ या भोजपुर जिल्लामा मात्रै हो?
हाम्रो पहिलो प्राथमिकता चाहिँ भोजपुर जिल्लाभरि नै हो, तर आवश्यकता परेअनुसार हामी बाहिर पनि गएका छौँ, इटरी धरानहरू पनि हामी पुगेका छौँ, हाम्रो सेवाहरू चाहिँ दिइरहेका छौँ।
यस्तै गाउँतिर गर्न अलिकति गाह्रो हुन्छ नि, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
होइन, गाउँमा सजिलो छ नि, अब सजिलो गाउँहरूमा बाँसहरू सजिलो पाइन्छ, लेबरहरू पाइन्छ, सजिलो छ। हामीसँग टेन्टहरू छ, हामीसँग डेकोरेसनका सामग्रीहरू छन्, टेन्ट स्पेसल्ली कुर्सीहरू छन् होइन। विवाह व्रतबन्ध गुन्यु चोलो जति पनि कर्महरू हुन्छन् नि, शुभ कर्महरू, त्यसको लागि आवश्यक सम्पूर्ण सामग्री हामीहरूसँग छ, त्यसैले सजिलो भइरहेछ।
अनि कस्टको हिसाबमा के कस्तो छ हिजो आज?
अब तराईको भन्दा त धेरै सस्तो छ, तराईमा डबल पर्छ, ढुवानी पर्छ, त्योभन्दा त यहाँ ढुवानी पर्दैन। हामी आधा दाममा, तराईको दाममा भन्दा अब बुझ्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ यहाँ।
यो तपाईँहरूले सर्भिस चाहिँ कस्तो कस्तो प्याकेज सिस्टम छ कि या कस्तो छ?
हाम्रो प्याकेजमा छ, हामी भिडियोग्राफी फोटोग्राफी पनि गर्छौँ। भिडियोग्राफीमा ड्रोनको प्रयोग गर्ने, गिम्बलको प्रयोग गर्नेदेखि लिएर विभिन्न छन् प्याकेजहरू फोटोग्राफी भिडियोग्राफीमा। हामी स्पेसली फोटोग्राफी भिडियोग्राफी पनि हौँ। अलावा हामीले चाहिँ फोटोग्राफी भिडियोग्राफी गर्दा यी समस्याहरू देख्यौँ गाउँमा, यस्ता समस्याहरू हुने, डेकोरेसन नहुने, लाइटिङहरू नमिल्ने, त्यसले गर्दा चाहिँ हामीले यस्ता सामानहरू पनि क्रमशः क्रमशः जोड्दै गयौँ। अहिले हामीसँग सम्पूर्ण सामानहरू छन्। हामीसँग मेकअप आर्टिस्टहरू हुनुहुन्छ, क्याटरिङको व्यवस्था, क्याटरिङ गर्न चाहनुहुन्छ भने क्याटरिङको हामी म्यानेज गरिदिन सक्छौँ।
हेलो हेलो सम्पूर्ण फेरि पनि तपाईँहरूलाई नमस्कार। तपाईँले हेर्दै हुनुहुन्छ बिएनबी रुरल भ्लग। यति बेला चाहिँ हामी एउटा डेकोरेसन गर्दैछौँ बिहेको। हाम्रो भाइहरू लगायत हाम्रो टिमै छौँ र यहाँ धमाधम छ साथीहरू डेकोरेसन गर्नु। ए यस्तो छ कि कस्तो भइरहेछ हौ? ओ टोलीहरू कस्तो भइरहेछ?
मजा।
मजा भइरहेछ?
रिभ्यू हो त।
भोजपुरबाट साथीहरू यहाँ गेट कामको सिलसिलामा डेकोरेसन गर्नु यहाँ पौवादुम्बाको बास्तिम मानडाँडा आइपुगेको छौँ हामी चाहिँ। अब हेर्नुहोस् कस्तो हुन्छ, कस्तो हुन्छ अब यहाँ आज हेरौँ होइन, हेर्न सक्नुहुन्छ।
गेट सकौँ त ल।
अहिले पनि हाम्रो काम निरन्तर चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यतिखेर भयो 10 बजिसक्यो। ल अहिले चाहिँ हामीले लगभग 25% जति डेकोरेसन सकिसकेको छौँ, हुँदैछ भर्खर। तल स्टेज बन्दैछ, हल्का गेटहरू चाहिँ बन्यो। अब यहाँ लाइटिङहरू कामहरू, फुलहरू, फ्लावरिङहरू बाँकी छ। तपाईँहरूलाई पनि आवश्यक पर्छ भने हामीलाई बोलाउन सक्नुहुन्छ है। हामी नेपालको जुनसुकै ठाउँमा गएर पनि सेवा दिन सक्छौँ।
अहिले हामी पुरै खाँदैछौँ।
हेलो, कामदारहरू खाँदै हुनुहुन्छ।
I'm sorry. Anyway, I just, like म आज भयो संयोगवश भेट भयो, एउटा खुसी लाग्यो। यहाँहरू एउटा हाम्रो यो पौवादुम्मा गाउँपालिका वडा नम्बर 5, ए के अरे वडा नम्बर हाम्रो चाहिँ यहाँ चाहिँ 4 है, 4मा भेट हुँदाखेरि अब यस्तै हो हुँदै गर्दा यहाँहरूसँग हाम्रो सहकार्य एउटा भयो, त्यसमा म एकदमै I am very happy to guys है।
थोरै खाना
Thank you so much.
अनि ए खाना त्यसले गर्दाखेरि हजुर
हेलो सर, खाना ल्याउँ त। हेलो सर, यसो गरौँ अब तपाईँको यसको सानो चुरुप्पो हान्ने।
फेरि मलाई युट्युब पनि खान्छ क्या, चुरुप्पा है, युट्युब चिरुप्पा उहाँहरूको युट्युब च्यानलमा जाँदैछु कि त्यही भएर अलिकति यसो सेयर पनि गर्नुपर्छ क्या, भोलि आयो अब सबैले हेर्ने हो नि त युट्युब त।
चुरुप्प होइन।
र त्यसले गर्दाखेरि त्यसो भए चुरुप्पा त अब यस्तै हो। संयोग मेरो नातिनी हाम्रो अब जो जति जे भए पनि हाम्रो नातिनी उहाँहरूको चाहिँ एउटा स्पेसली वेडिङ पार्टीमा चाहिँ हामी यसरी भेट हुने मौका पाइयो। मौका हुँदा हामीले अब यो संस्कार संस्कृति हाम्रो ऊ अनुसार हजुर होइन इबी युट्युब तिम्रो
युट्युबमा चाहिँ नलाउ है, भाइरल हुँदैन।
होइन नहालौँ न मलाई थोरै अनि त्यसले गर्दाखेरि एनिवे
दाल हो।
मन माइला यो युट्युब टान ला हौ पछाडि युट्युबमा पछाडि नमिठो हुन्छ भयो, दाल भयो
दाजु दाल लगाइदिउँ यता उहाँ।
ठिक छ। एनिवे हामी संयोगमा एउटा भेट भयो है, हाम्रो संयोग हो। संयोगमा भेट हुँदा तपाईँ हामी एउटा चाहिँ यो कार्य छ, कार्यमा चाहिँ हामी यो भयौँ। सफल रहोस् उहाँको दम्पति जीवन, हामीले आशीर्वाद दिन्छौँ।
पुरै हामी यहाँ गर्दैछौँ है, धमाधम भइरहेछ काम। ल अहिले चाहिँ हामीले यतिको बनाइसक्यौँ। ल अहिले चाहिँ हामीले लगभग लगभग आधी उधी डेकोरेसन सक्न लाग्यौँ, अझै बाँकी नै छ। यो चाहिँ स्टेजको हो, गर्दै हुनुहुन्छ सबैजना। कस्तो लाग्दैछ त?
दामी दाइ गलेर हजुर आधी उधी सक्यो दाइ, अब त यति नै सक्यो भन्दा हुन्छ दाइ,
हो, आधी उधी सक्यो होइन, अब आधी उधी लगभग सक्यो होइन। के भन्नु छ? अब यस्तै डेकोरेसन गर्न भोजपुरको जुनसुकै, नेपालको जुनसुकै ठाउँमा पनि जान सकिन्छ नि।
सकिन्छ दाइ।
व्यस्त हुनुहुन्छ सबैहरू। स्टेज हो।
ल एकछिन जोसिकेर आयो।
अब यहाँ यस्तो छ होइन। अब यहाँ चाहिँ हामी लाइटिङको कामहरू गर्नु बाँकी छ, धेरै छ काम। यस्तै छ, यस्तो छ, बिस्तारै हुन्छ। तपाईँहरूले कहाँनिर डेकोरेसन भन्दै हुनुहुन्छ भने यो चाहिँ माने डाँडा बजारैनिर हो। यहाँको क्लाइन्टले चाहिँ हामीलाई हाम्रो डेकोरेसनहरू मन पराएर हामीलाई बोलाउनु भएको थियो, त्यही भएर हामीले बिहेको 2 दिन अगाडि नै आएर डेकोरेसन चाहिँ गरिदिँदैछौँ। अलिक सकेको छैन र अब आज बेलुकासम्म हामी सक्दैछौँ। फुल डेकोरेसन हामीले सस्तोमा गरिदिएको छौँ। यहाँको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो साथीहरू एकदम गराए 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 हुनुहुन्छ। एकदम राम्रो नै बनाउने प्रयास गरिरहेको छौँ। अब हेरौँ यहाँ कस्तो हुँदैछ त, तपाईँहरूलाई म देखाउँदैछु होइन।
माथि चाहिँ त्यो चाहिँ माथि, त्यो चाहिँ माथि।
त्यही त
डिजिटल हो यो, माथिको लेखेको यस्तो देखिरहेछ। अब यहाँनिर चाहिँ हामी बनाउँदैछौँ बनाउँदैछौँ बनाउँदैछौँ। ल
बिरामी चढ्ने ल्याइदिने अरे।
हजुर, यहाँ चाहिँ गेटको हामी फेरि गर्दैछौँ। गेटदेखिको भित्रसम्म देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले हाम्रो भोजपुरको म्यानेजर चाहिँ हुनुहुन्छ यो डेकोरेसनको, उहाँ पुरै अहिले अझै बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो गेट हामी अझै बनाइरहेछौँ। तपाईँहरूले ड्रेसबाट पनि थाहा पाइसक्नुभयो होला, म्यानेजरज्यू नै अहिले काम गर्दै हुनुहुन्छ, किनकि हामीसँग दक्ष जनशक्तिको कमी भएको कारणले गर्दा अलिकति यस्तो छ हालत। अहिले यस्तो भइरहेछ है। यो बाहिर हो, अब भित्र यस्तो छ है। चहल पहल भइरहेछ, सबैजना हामी काम गरिरहेछौँ, लाइटहरू फिट भइरहेछ, देख्न सक्नुहुन्छ। अब यहाँ स्टेज कस्तो हो भन्दाखेरि ठ्याक्कै स्टेज चाहिँ यस्तो भइरहेछ, स्टेज यस्तो भइरहेछ। ल फाइनल्ली अहिले चाहिँ हामी लगभग लगभग अब डेकोरेसन पनि सकिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब गाउँमा यस्तै हो, गाह्रै हुँदो रहेछ, त्यही पनि हामीले सकेसम्म राम्रो गरिरहेको छौँ। ल हाम्रो चाहिँ यस्तो देखियो, राति चाहिँ
बत्ती
यस्तो देखियो, भित्रैसम्म देखिन्छ यहाँबाट।
भित्रको बत्ती बल्छ।
म हाम्रो बन्दैछ, युवाहरूले बनाउँदै हुनुहुन्छ बत्ती। तर राम्रो देख्यो। ल बेलुका चाहिँ यस्तो देखियो है हाम्रो डेकोरेसन।
हिँड्ने आइज न।
फाइनल्ली बेहुला नै आइसक्नु भएको छ। ल फाइनल्ली बेहुला पनि आइसक्नु भएको छ है हाम्रो मुकेश सर।
भाइ भाइ ओइ लाइट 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 त।
कृष्णा, धन्यवाद विष्णुजी, यहाँ खान्छ भएन च्यागेले न च्यागेले च्यागेले न खै यता चाहिँ नहेर्दै नहेर्ने च्यागेले त म त फिङ्गर थर्टी हेर्न।